सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन विद्रोह थियो या प्रतिक्रान्ति थियो या साँच्चीकै आम मान्छेले भोग्दै आएका तमाम समस्याहरूको एकैपटक विस्फोट थियो? यसलाई विभिन्न कोणबाट यति बेला विश्लेषणहरू भइराखेका छन्। आज हामीले चाहिँ यो विषयलाई केन्द्रबिन्दुमा राखेर आम युवाले जुन जुन मुद्दाहरू सडकमा उठाए, 74-75 जनाको मृत्यु भयो, खरबौंको भौतिक संरचना जलेर खरानी भयो, त्यस पछाडि प्राप्त भएको अहिलेको जुन अन्तरिम सरकार छ, यो सरकारले पाएको चुनाव गर्ने म्यान्डेट छ, यो विषयले ती क्षति र त्यो मुद्दा र त्यो मागलाई सम्बोधन गर्न सक्छ सक्दैन र जेनजीले उठाएका मागहरूमा अन्य राजनीतिक दलहरूले अहिले दिइरहेका प्रतिक्रियालाई कसरी हेर्न सकिन्छ र दलहरूले पनि यी मुद्दालाई कसरी हेरिनुपर्छ, अब यो विषयमा संवाद गर्दैछु। र यसका लागि आज मसँग हुनुहुन्छ सोही पुस्ताका र तिनै पुस्ताले उठाउँदै आएका मागहरूलाई पनि फरक तरिकाले उठाउँदै आउनुभएका अथवा दलमा पनि सङ्गठित रहेर वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालका अध्यक्ष हिमांशुसँग आज हामीले जेनजी युवाका माग, उनीहरूले उठाएका विषयवस्तुहरूमा उहाँहरूले यसलाई कसरी हेर्नुभएको छ, यही विषयमा संवाद गर्दैछु। हिमांशुजी नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जेनजी आन्दोलनको विषय त अब चर्चा गर्नै परेन, यो अहिले सबैले चर्चा गर्ने विषय छ। यसलाई विभिन्न कोणबाट विश्लेषण गर्न सकिएला। यद्यपि मैले जान्न खोजेको चाहिँ उनीहरूका मागलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
जुन अब आन्दोलन भयो, विद्रोह नै भयो जुन, अब त्यसको आधारभूत मुद्दा अथवा आधारभूत माग एउटा भ्रष्टाचार विरुद्धको थियो, अर्को नेपो बेबीको विरुद्धमा थियो। नेपो बेबी भन्नाले जुन एउटा भड्किलो जीवनशैली थियो नेताका छोराछोरीको, शक्तिमा रहेका छोराछोरीहरूको शक्तिमा रहेकाहरूको जुन जीवनशैली थियो त्यो आम नेपालीको जिन्दगीसँग मेल त खाँदैन थियो, त्यसको विरुद्धमा त्यो आन्दोलन थियो, सुशासनको पक्षमा आन्दोलन थियो।
हरूको।
भनेपछि ती सबै आन्दोलनका मागहरू सबै सकारात्मक नै थिए, होइन, छन्। अझै पनि ती यावत माग मुद्दाहरू त फेरि सिद्धिएका छैनन्, समाधान त भएको छैनन्। भनेपछि त्यो मागहरू सबै अझै पनि हामीले सकारात्मक रूपमै लिएका छौँ, तर ती मुद्दाहरू जायज छन् भन्ने नै हाम्रो बुझाइ छ अझै पनि।
अब त्यसो हो भने ती मागहरूलाई अगाडि बढाउन जुन अहिले परिवर्तन भयो, यो राजनीतिक कोर्स जसरी फरक तरिकाले अगाडि बढिराखेको छ, यो परिवर्तन अथवा यो अहिलेको राजनीतिक कोर्सले ती मागहरूलाई समेटेको चाहिँ छ कि छैन त?
होइन, त्यो जुन मुद्दाहरू उठे नि, ती मुद्दाहरू चाहिँ यो सरकारले पुरा गर्न सक्ला त भन्ने जुन एउटा ठुलो क्वेसन छ नि, मलाई लाग्छ त्यो सक्दैन।
सक्दैन।
सक्दैन। यो सरकार मात्रै होइन कि कुनै पनि सरकारले सक्दैन नि। अब तपाईँ
सामान्य छ त विषय भ्रष्टाचार रोक्नु पर्यो, होइन, सुशासन कायम गर्नु पर्यो, एउटा त्यो। अर्को भनेको प्रत्यक्ष कार्यकारी, त्यसको लागि त अर्को एउटा कोर्स भिन्नै बहस गरौँला। भ्रष्टाचार रोक्नलाई के गाह्रो छ र?
भ्रष्टाचारको जस्तो कि तपाईँ सोच्नु न, जस्तो अहिले एउटा सामान्य अधिकृतको स्यालेरी कति हुन्छ? 30-32 हजार हो। काठमाडौँमा एउटा परिवारसहित बस्नु पऱ्यो भने कति खर्च लाग्छ? 50,000। त्यो 50,000 भित्रमा औसत जिन्दगी बाँच्नु भने कि औसत न्यूनतम जिन्दगी बाँच्नलाई पनि।
न्यूनतम।
अब तपाईँको स्कुल पढाउनु पऱ्यो, अहिले बोर्डिङकै छ चर्चा, होइन, हस्पिटल जानु पऱ्यो, त्यो पनि निजी नै छ। हस्पिटलका बिलका त्यो पहाडले थिचेर कतिजना त तनावले नै मृत्यु भएका भएको त देखेकै छ नि त। भनिसकेपछि तपाईँको निःशुल्क शिक्षा पनि छैन, निःशुल्क स्वास्थ्य पनि छैन, अनि तपाईँ कसरी भ्रष्टाचारको अन्त्य गर्न सक्नुहुन्छ? होइन, न्यूनीकरण गर्नु पनि गाह्रो छ, होइन, भनेपछि अन्त्यको कुरा त छोडिदिनुहोस्, तपाईँको भ्रष्टाचारको त हाम्रो जीवनशैली हाम्रो आचरणमा आइसक्यो नि भ्रष्टाचारको कुरा त, किनकि भ्रष्टाचार त आवश्यकताबाट जन्मिन्छ, होइन।
अन्त्यको त कुरै छोडौँ।
किनकि तपाईँको आवश्यकता नहुँदो भने एउटा अपवादमा भ्रष्टाचारका केसहरू हुन्थे, तर मुख्य प्रवृत्ति त हुँदैन थियो नि त समाजको, होइन। त्यो प्रश्नमा सोचिरहेछौँ कि छैनौँ हामीले भन्ने कुरा त यो सरकारले सोचिरहेको होला त भन्दा मलाई लाग्दैन।
अब जेनजीले उठाएका यी मागहरू त्यस भनेपछि यसै अलपत्र हुने भए।
त्यसको व्यवस्थापन गर्ने अहिलेसम्म तपाईँले कुनै पनि सरकारले गर्न सक्दैन भने पछाडि त त्यत्तिका मानिसको जुन हिसाबको मृत्यु भयो, जतिले ज्यान गुमाउनु भयो, त्यो आत्मा त भड्किने भयो त।
आत्मा त के हो, त्यो फरक प्रसङ्ग भइहाल्यो है।
होइन, भन्नुको मतलब जुन जुन
तर जुन शहादत भयो, जुन शहीद भए त्यत्र साथीहरू होइन, त्यो अलपत्र त पर्दैन फेरि, त्यो सानो सङ्ख्यामै होला, त्यो मुद्दा उठाउने त एउटा समूह त रहिरहन्छ नि, जस्तो हामी नै रहन्छौँ। त्यसै गरी समाजका प्रगतिशील तबकाहरूले त त्यो मुद्दा त उठाइ नै रहन्छन् होला, त्यो सानो सुनिएला, तर फेरि सत्य त तपाईँ सङ्ख्याको ब्यारोमिटरमा त नाप्न सकिने कुरा त होइन नि त। भनेपछि अलपत्र पर्दैन, त्यो जुन ठाउँमा पुग्न पर्थ्यो, जुन निकास पाउनु पर्थ्यो देशले, त्यो निकास पाइएन। त्यस कारणले चाहिँ अलपत्र पर्ला कि भन्ने संशयहरू मनमा हुने भइ नै हाले। तर पनि अब त्यो जुन विद्रोह भयो, जुन शहादत भयो, ती मुद्दाहरूलाई उठाउन त फेरि हामी छँदैछौँ।
तपाईँहरू लाग्नुहुन्छ। अब आन्दोलनको पहिलो दिन कलेज युनिफर्ममै मानिसहरू अथवा विद्यार्थी भाइ बहिनीहरू मारिएका छन् कतिपय, होइन? र भोलिपल्ट त्यो किसिमको घटना भयो। त्यस पछाडि त्यो कलेज युनिफर्ममा शहादत भएका भाइ बहिनीहरूबाट को त्यो जगमा बनेको सरकारको अनुहार चाहिँ त्यो जेनजी पुस्तालाई चाहिँ सम्बोधन गर्ने खालको अथवा जेनजी पुस्ताको चाहिँ आकृति टाइपको चाहिँ सरकार बनेन। तसर्थ यहाँ घुसपेट भयो, यो चाहिँ जेनजीको आन्दोलन हाइज्याक भयो भनिराखेका छन्। तपाईँलाई कस्तो लाग्छ?
त्यो प्रश्नहरू खडा गर्ने स्थिति त हामीले निर्माण गरेको होइन, त्यो उहाँहरूले निर्माण गरिदिनु भएको छ होइन। अब जस्तो एक थान मन्त्री भएर के हुन्छ भन्ने पनि ठुलो प्रश्न छ। हेर्नुहोस्, युवैहरू पनि यो अहिलेकै सिस्टममा चाहिँ मन्त्री नै भयो भने पनि के नै होला भन्ने त एउटा प्रश्न छँदैछ। तर पनि त्यो पनि गर्न चाहिँ तयार नहुनुले त फेरि एउटा डरलाग्दो परिदृश्य त देखाएकै छ नि त होइन। जुन जुन पृष्ठभूमिबाट उहाँहरू मन्त्री हुनुभयो, जो जो मन्त्री हुनुभएको छ त्यसको बारेमा पनि अन्वेषण गरिरहेको छन् मान्छेहरूले, अनि तथ्यहरू बाहिर आउँदैछन् भनेपछि ठुलो प्रश्न चिन्हको वरिपरि यो सरकार उभिएको छ। अब एउटा अभियान पनि चलेको छ फेरि, प्रश्न गर्नेहरूलाई कन्सपिरेसी थ्योरिस्ट भन्ने एउटा ट्याग लगाइदिने पनि एउटा चाहिँ ठुलो अभियान चलिरहेको छ होइन। यो सबै हेर्दाखेरि शङ्का गर्ने ठाउँ नभएर त होइन नि त। प्रश्न गर्ने मान्छेलाई किन कन्सपिरेसी थ्योरिस्ट भनिएको छ?
भनेको शङ्का जायज छ।
शङ्का जायज छ नि। तपाईँ कन्सपिरेसी थ्योरिस्ट भन्नु अब केहीले एउटा अतिशयमा गएको होलान्, हुँदै नभएका एकदमै कल्पनामा पनि गइरहेका होलान्, कन्सपिरेसी षड्यन्त्रै षड्यन्त्र पनि देखिरहेका होलान्, तर प्रश्नै मात्रै गर्ने मान्छेलाई पनि कन्सपिरेसी थ्योरिस्ट भनिनु एउटा। अर्को चाहिँ सरकार जसरी बने, जुन पृष्ठभूमिका मान्छेहरू बने, जसरी चाहिँ तपाईँको देशको त्यो जुन विद्रोहपछि जसरी जसरी कामहरू भए, जङ्गी अड्डाबाट चाहिँ तपाईँको वार्ता त्यहाँ हुने, राष्ट्रपति कहाँ हो के हो केही थाहा नहुने, यी यावत कुराहरूले त फेरि एउटा ठुलो शङ्का त्यो उत्पन्न गराउने भयो। र यी शङ्काहरू निवारण गर्ने तथ्यहरू त फेरि समयमा आउने त त्यो पक्कै छ। अहिले त्यस्तो देखिएको छैन, तर केही समय आउँछ।
अब ठिक छ, त तपाईँले अघि के भन्नुभयो भने हामी छौँ भनिरहँदाखेरि जुन उनीहरूले उठाएका मुद्दाहरू अलपत्र पर्लान् भन्ने प्रश्नमा हामी छौँ नि भनिरहँदा अब उनीहरूले के पनि भनिरहेका छन् भने अब राजनीतिक दलका भ्रातृ सङ्गठन भनेका विद्यार्थी सङ्गठन, युवा सङ्घ, कर्मचारी भित्रका पनि विभिन्न सङ्घ सङ्गठन यी सब खारेज हुनुपर्छ भनिरहेका छन्। अब उनीहरूले उठाएका मागलाई समर्थन पनि गर्ने भन्ने अनि त्यसमध्येको फेरि तपाईँहरूलाई प्रतिकूल पर्ने मागमा चाहिँ फेरि त्यसमा चाहिँ त्यसो बोल्न पाइँदैन भनियो भने त फेरि जेनजीलाई समर्थन कसरी गरियो त?
अब त्यो माग उहाँहरूकै माग हो भन्ने पनि कसरी स्थापित गरिदिने फेरि? अहिले त अनेक मागहरू चलिरहेका छन् होइन। हिन्दू राष्ट्रको माग पनि आइरहेका छन्, राजतन्त्र फर्काउनुपर्छ भन्ने माग पनि आइरहेका छन्, समाजलाई पछाडि लाने मागहरू पनि आइरहेका छन्, अगाडि लाने मागहरू पनि आइरहेका छन्। त्यो होमोजिनियस छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले सङ्गठित राजनीतिलाई होइन, एउटा खास विचारधाराबाट गाइडेड राजनीतिलाई अन्त्य गर्न किन चाहँदैछन् केही मान्छेहरूले? किन केही समय यता त हामी कसरी बुझिरहेका छौँ भने नि, नेपाली समाजलाई चाहिँ गैर राजनीतिकरण गरिदिने, नेपाली समाजलाई गैर सङ्गठित गरिदिने एउटा ठुलो राजनीति चलिरहेको थियो। त्यसकै वरिपरि politics is a dirty game, राजनीति गर्नु हुँदैन होइन, तपाईँको दलविहीन समाज हुनुपर्छ, विज्ञहरू मन्त्रीमण्डलदेखि विज्ञहरू मात्रै सबै ठाउँमा हुनुपर्छ भन्ने एउटा ठुलो भाष्यहरू निर्माण भइरहेका थिए होइन। अब त्यो फेरि हुनुमा अरू दोषी छैनन्, अहिले भएकै विदेशी सङ्गठनहरू, अहिले भएकै पार्टीहरू दोषी छन्, फेरि त्यहाँ समस्या नभएको कोही प्रश्नै आउँदैन फेरि।
हो।
तर नेपाली समाजलाई गैर राजनीतिकरण गर्ने, गैर सङ्गठित गर्ने जुन एउटा षड्यन्त्र छ त्यसले कसलाई फाइदा पुर्याउँछ? त्यसले तिनीहरूलाई फाइदा पुर्याउँछ जसको विरुद्धमा लड्नुपर्ने छ। जस्तो कि नेपालको गरिबीको समस्या तपाईँ चाहिँ गैर सङ्गठित भए के अरे गैर सङ्गठित तरिकाले समाधान गर्न सक्नुहुन्छ त? उता पुँजीपतिहरू जो लुटेर खाने धनीहरू छन्, त्यो धनी सबै खराब छन् भन्ने अर्थमा होइन, तर जति पनि लुटाहरू छन् तिनीहरू एकदम सङ्गठित छन्। उनीहरूसँग राज्य छ, पुलिस छ, कर्मचारी छ, सबै छ। अनि आम जो लुटिरहेका गरिब किसानहरू छन्, गरिब श्रमिकहरू छन्, अनि उनीहरूलाई चाहिँ सङ्गठित हुन नदिने।
अनि विद्यार्थी सङ्गठनहरू जुन हिसाबले उपयोग भए, जुन हिसाबले परिचालित भए, त्यसले चाहिँ आम समाजको भलाइभन्दा पनि अमुक पार्टीको नेता जोगाउन, अमुक पार्टीलाई चाहिँ काँध बोक्न, त्यसमा मात्रै परिचालित भए। त्यस अर्थले गर्दाखेरि पनि विद्यार्थी सङ्गठन दुरुपयोग गरिएको हिसाबले पनि यी सङ्गठनहरू खारेज गरिदिनुपर्छ भन्ने तर्कलाई चाहिँ के भन्नुहुन्छ?
ती विद्यार्थी सङ्गठन खारेज गर्दै भयो त, तर विद्यार्थी आन्दोलन त खारेज गर्न सकिन नि त। आन्दोलन गर्नु र त्यहाँभित्र भएका सङ्गठन खारेज गर्नु त फरक कुरा हो नि। जो गलत काम गरिरहेका छन् त्यो त खारेज योग्य नै हुन्छ होइन, तर सङ्गठनलाई खारेज गर्ने होइन नि, विचारधारालाई खारेज गर्ने होइन नि।
तर यहाँ त बुझाइ के भयो भने आफूले अँगालेको विचार, आफूले अँगालेको सिद्धान्त ठिक, अर्कोले चाहिँ उजागर गरेको सिद्धान्त, अर्कोले चाहिँ उठाउन खोजेको विचार चाहिँ बेठिक भन्ने जुन किसिमको तर्क वितर्क त नेपाली समाजमा छँदैछ। अब यसलाई राम्रो र उन्नत मान्ने एउटा मापदण्ड, मानक चाहिँ के हुन्छ त? कसरी राम्रो के, कसरी त्यसलाई छुट्याउने त?
त्यो त कसरी नाप्न सकिन्छ भन्दा त्यसले आम जनतालाई कति हित पुर्याउँछ भन्ने कुरैमा त हो राजनीति भनेको त होइन। विचारले त कति वैज्ञानिक छ भन्ने एउटा त्यसको पृष्ठभूमि भयो र त्यसले कति आम जनताको हितमा काम गर्छ भन्ने नै त हो होइन। त्यही ब्यारोमिटरमा नाप्ने त हो, नत्र त्यो बाहेक त अरू कुनै पनि छैन नि। उसको फेरि विचार मात्रै भन्नु हुँदो रहेछ, व्यवहार भन्ने एउटा ठुलो टटकारो रहेछ। व्यवहारमा ऊ कस्तो पारदर्शी छ, के उसले सिद्धान्त अनुसार नै आफ्नो जिन्दगी बाँचेको छ कि छैन? तपाईँको सिद्धान्त छ निजी विद्यार्थीको विद्यालयहरूको विरोध गर्ने, तर उसको आफ्नै सेयर चाहिँ निजी स्कुलहरूमा छ भने त व्यवहारमा त फेल खायो होइन। भनेपछि त्यसै नाप्ने हो।
त्यही त, अब विद्यार्थी आन्दोलनलाई कमजोर आँक्न मिल्दैन, किनकि यसको इतिहास जुन छ गौरवमय छ। हरेक परिवर्तनहरूमा विद्यार्थीहरू फ्रन्टलाइनमा रहेर नै विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। यसमा विद्यार्थीहरूको अहम भूमिका छ, यसमा मैले शङ्का गरिनँ। तर जुन वर्गका लागि विद्यार्थी सङ्गठनहरू उपयोग हुनुपर्थ्यो, जसका कारणले चाहिँ अहिले नेपाली युवाहरूमा जुन हदसम्मको चाहिँ नैराश्यता छ, जुन किसिमको असन्तुष्टि छ, त्यो असन्तुष्टि भर्खरै सडकमा पोखियो। यो आउने बाध्य पार्ने अथवा यो समय आउनको लागि त कहीँ न कहीँ कतै न कतै विद्यार्थी सङ्गठन जिम्मेवार भयो कि भएन?
आफ्नो भागको जिम्मा लिनु तयारै हुनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। आफ्नो भागको जिम्मा लिनु तयार सबैजना हुनुपर्छ। अझ ती बढी हुनुपर्छ जसले चाहिँ आफ्नोसँग लाखौँ सदस्यहरू छन्, हामी नै विदेशमा मूल प्रवाह हौँ भनेर जसले दाबी गर्थे, तर उनीहरूकै आँखा मुनि चाहिँ निजी स्तर यसरी फसाइरहेका छन्, लाखौँ युवाहरू पलायन भएका थिए होइन। उनीहरूले बढी जिम्मा लिनुपर्छ नि होइन। तर खराब भयो भन्दैमा तपाईँले चाहिँ सबै कुरा खराब छ, सङ्गठितै हुनु हुँदैन, विचारधारा भन्ने कुरा केही कामै लाग्दैन, अब जे जे गर्नु छ त्यो चाहिँ स्वतन्त्र रूपले गर्नुपर्छ भन्ने जुन एउटा हौवा फैलाइँदैछ। मैले अघि नै पनि भनेँ नि, तपाईँका सबै विद्यार्थीहरूलाई लुट्ने, विद्यार्थीहरूलाई दुःख दिनेहरू चाहिँ सङ्गठित छन्, उनीहरूसँग पैसा पनि छ, उनीहरू पैसाको थ्रुबाट सङ्गठित छन्, उनीहरूको प्याप्सन एन्ड प्याप्सन दुनियाँदारी नाम गरेका सङ्गठनहरू पनि छन्, उनीहरूसँग ब्युरोक्रेसी पनि छ, उनीहरूसँग कानुन पनि छ, उनीहरूसँग पुलिस पनि छ, राज्य सत्ता सबै छ। उनीहरू चाहिँ एक ठाउँमा सङ्गठित भएर बसेका छन्। अनि जो पीडित छ ती विद्यार्थीहरू चाहिँ सङ्गठित नहुने भन्ने कुरा मिल्छ त? त्यो त मिल्दैन, मिल्नै सक्दैन नि त्यो कुरा।
त्यही त, अब जति नै हामीले तर्क वितर्क गरे पनि तपाईँहरूले गर्ने राजनीति पनि आम विद्यार्थी, आम युवाको लागि नै हो। अर्को दलको विद्यार्थी सङ्गठनले पनि त्यही भन्नुहुन्छ, अर्कोले पनि त्यसै भन्नुहुन्छ, तर भएको त केही रहेनछ। आन्दोलन अथवा परिवर्तनका लागि दलका भ्रातृ सङ्गठनमा नरहे पनि यति ठुला ठुला आन्दोलन त फेरि सम्भव हुँदो रहेछ। भनिसके पछाडि राजनीतिक दलमै आबद्ध हुनुपर्छ, सङ्गठित हुनुपर्छ, विचारमै बाँधिनुपर्छ भन्ने पनि त फेरि अर्थ रहेन। यो आन्दोलनले त्यो पनि देखायो।
त्यो एउटा चाहिँ के हो भन्दाखेरि सङ्गठनहरू चाहिँ अब यति नाकामयाब भएका रहेछन् कि उनीहरूले समात्न सकेनन् यो कुरालाई होइन, उनीहरूले लिडिङ गर्न सकेनन् यो कुरालाई। त्यो त फेरि सत्य हो नि त। जस्तो कि के यो आन्दोलन गैर राजनीतिक थियो त? त्यो त होइन, गैर राजनीतिक थिएन नि त। भ्रष्टाचार अन्त्य गर्ने मुद्दा कसरी गैर राजनीतिक मुद्दा हुन सक्छ? हुन सक्दैन नि होइन। के यो आन्दोलन असङ्गठित थियो त? त्यो पनि थिएन नि। तपाईँको यत्र लाखौँ हजारौँ मान्छे सडकमा आउने आन्दोलन चाहिँ सङ्गठित थिएन होला त?
त्यो लुजली सङ्गठित थियो होला, फितलो तरिकाले सङ्गठित थियो होला, तर 50वटा ग्रुप त थियो होला नि त। त्यो 50वटा ग्रुपलाई सङ्गठन नमान्ने हो त? त्यो सङ्गठित नै थियो, त्यो आन्दोलन राजनीतिक नै थियो। अब कस्तो भयो भन्दाखेरि यति बदनाम भयो कि नामै सङ्गठन भन्ने बित्तिकै बदनाम भयो, राजनीति नै बदनाम नाम भयो। त्यस कारणले नाम लिन नचाहेको भन्ने एउटा कुरा छँदैछ, तर त्यो राजनीतिक मुद्दै थियो, सङ्गठित नै थियो। तर हाम्रो गल्ती कहाँ भयो भन्दाखेरि हामीले भाप्न सकेनछौँ। हामी भनेको ओभरअल आन्दोलनले भाप्न सकेनछ स्थिति कहाँ रहेछ भनेर। हामीले विचारको रूपमा यस्तो हुनसक्छ, यस्तो स्थिति बनेको छ भनी आएकै हौँ, त्यो भनेकै छौँ हामीले, हाम्रो दस्तावेजहरू हेर्ने हो भने त्यहाँ भनेकै छौँ। तर त्यसलाई लिड गर्ने स्थिति रहन्छ। त्यो फेरि त्यो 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 कमजोरी त स्वीकार्नुपर्छ, विनम्रतापूर्वक कमजोरी नस्वीकार्नु भएको त विकल्प छैन। यति बेला पनि साँडे जस्तो मैमत्त हुने त विकल्प भएन नि।
अब तपाईँ एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई चाहिँ यो जेनजी आन्दोलन पछाडि कस्ता कस्ता चुनौती अथवा कस्तो कस्तो किसिमको राजनीतिक सङ्कट के महसुस गरिराख्नु भएको छ चुनौती?
जस्तो हामीले त चुनौती महसुस गर्ने कुरा छैन। हेर्नुहोस्, यति बेला चुनौती कसलाई छ भन्दाखेरि यी पुराना पार्टीहरू जो चाहिँ संसदीय व्यवस्थै अन्तर्गत होइन, अब समाज अगाडि लानै खोजिरहेका थिएनन्, आफ्नै मात्रै हालिमुहाली होस्, आफ्नो मात्रै नेता रहिरहौँ, समाजलाई अगाडि बढ्न जो जो रोकिरहेको थिए उनीहरूलाई चुनौती हो। अहिले त अस्तित्वको सङ्कट त अहिले ती पुराना पार्टीहरू छन् नि, हामी जस्तो विद्यार्थी सङ्गठनहरू जो चाहिँ अगाडि जानुपर्छ। हिजोको व्यवस्था पनि ठिक थिएन होइन, आज पनि जुन व्यवस्था छ त्यो पनि ठिक छैन, हामी अगाडि जानुपर्छ भन्नेहरूलाई त अहिले त अवसरै अवसर छ नि, किनभने समाज त परिवर्तन चाहिरहेको रहेछ।
त्यसो हो भने तपाईँहरूको सङ्गठनले त्यो मुद्दाहरूलाई अथवा त्यो समूहलाई कसरी सँगै ल्याउन सक्छ, त्यो आन्दोलनलाई कसरी सहकार्य गर्न सकिन्छ त्यो आन्दोलनसँग गर्छ?
हामी छलफलमै छौँ। मैले भने यति बेला हामी अहिले विनम्रतापूर्वक होइन ती साथीहरूसँग जानु बाहेक विकल्प छैन अहिले। तर कुरा के हो भन्दाखेरि त्यो सही विचार वरिपरि ल्याउने चाहिँ हाम्रो प्रयत्न चाहिँ त्यहाँ रहन्छ, हामी गरि नै रहेका छौँ, फेरि नगरिरहेको होइन। होइन, अब अहिले पनि हेर्नु न, जस्तो यत्रो परिवर्तन भयो कि अब कुनै युवा चाहिँ विदेशीमा रोकिनेवाला छ त? छैन नि। महँगी घट्छ त? घट्दैन नि होइन। के युवाहरूको पलायन रोकिन्छ त? विद्यार्थीहरूको पलायन रोकिन्छ त? रोकिँदैन। नेपाली जनताका आधारभूत समस्याहरू समाधान हुन्छ त यसरी? हुँदैन नि। एक थान मन्त्रीहरू त फेरि आउनु होइन, एक थान मन्त्री पनि फेरि आउनु। नेपाली समाजका आधारभूत समस्या समाधान नभइसकेपछि त नेपाली समाजको आधारभूत समस्या समाधान गर्ने तरिका यस्तो भन्ने जुन हाम्रो विचार छ त्यो त हामी अहिले लान्छौँ बिच साथीहरू बिच। र यहीँबाट चाहिँ फेरि एउटा आन्दोलन गर्न बाँकी नै छ, फेरि एउटा निर्णायक आन्दोलन गर्न बाँकी नै छ, त्यसको लागि तयारी गर्नुपर्छ हामी सबैले।
भनेपछि त्यत्रो व्यक्तिले शहादत पाउनुभयो, मैले अघि पनि भने खरबौँको चाहिँ हाम्रो चाहिँ क्षति भयो। अब त्यसको परिणाम अथवा त्यसबाट सिर्जित परिणाम चाहिँ जम्मा जम्मी ओली सरकार थियो, अर्को सरकार आयो, त्यो बाहेक अर्को केही पनि भएन।
त्यो बाहेक तात्विक रूपले होइन रूपहरू फेरिए, मान्छेहरू फेरिए, त्यो बाहेक त तात्विक रूपले भयो भने जस्तो नेपाली समाजका आधारभूत समस्याहरू कहाँ समाधान भयो त?
त्यही त, त्यो बाहेक।
बेरोजगारीको समस्या समाधान भयो त? हुन्छ त यसरी? फेरि कसैले भन्नु होला कहाँ 3 दिनमै समस्याको समाधान खोज्या पनि भन्नु होला, त्यो भन्न पाइयो। तर के त्यो कोर्समा छ त यो? छैन नि। अब फागुन 21 गते चुनाव भन्ने छ होइन, त्यो चुनाव होला नहोला एउटा छुट्टै प्रसङ्ग हो, तर चुनावको तयारीमा चाहिँ सबैजना लाग्ने भयो होइन। कि नेपाली समाजको समस्याहरू चाहिँ संसदबाटै हल गर्न सकिने समस्या हुनु त? त्यसो हुँदो हो त 62 सालदेखि यता कतिवटा सरकार परिवर्तन भए, ती कसैले समाधान गर्न सकेनन् नि। हाम्रो समस्या त व्यवस्थाभित्रै छ होइन, उत्पादनै छैन यो देशमा, केही पनि छैन नि। उत्पादन के छ र? हामी त खाने मात्रै त हो है, विदेशीले सामान ल्याउँछन्, हामी प्रयोग गर्ने उपभोग मात्रै गर्छौँ, उत्पादन केही पनि छैन। नेपाली समाजमा भएका यत्रा ज्ञानका भण्डारहरू छन्, त्यसलाई कसैले प्रयोगै गरिरहेको छैन, त्यसलाई अलिक विज्ञान सम्मत बनाउन कसैले प्रयत्नै गरिरहेको छैन होइन। हाम्रो राजनीति सबै आचरणमा समस्या भएको छ। ती सबै समस्याहरूको समाधान, आधारभूत समस्याको समाधानहरू चाहिँ संसदीय चुनावबाटै खोज्ने हो त। कि मान्छे फेरेर हाम्रो समस्याको समाधान हुन्छ भने त अहिलेसम्म यो देश विकास हुनु र नहुनुमा त जम्मा एउटा मान्छे मात्रै नआउनु रहेछ।
अनि संसदीय व्यवस्था भएकै कतिपय मुलुकहरू त फेरि कहाँबाट कहाँ पुगेका छन् त? संसदीय व्यवस्थामा त्यस्तो के खोट छ जसले चाहिँ हामीलाई विकासका लागि बाधक बनिदिन्छ, विकासै हुन दिँदैन? यही संसदीय व्यवस्था अपनाएका मान्छेहरू कहाँबाट कहाँ पुगिसके अरू देशमा। यहाँ त पात्र खराब होला नि, व्यवस्थामाथि नै चाहिँ प्रश्न किन उठ्यो?
त्यही त पात्र खराब थियो भने त नेपाली देश समाजले होइन 62-63देखि अथवा तपाईँ राणाकालदेखि नै यता हेर्नु न, जब एउटा मान्छे त खोजिरहेको रहेछ नि त होइन, परिवर्तन हुनु र नहुनुमा एउटा मान्छे मात्रैमा भर पर्छ भन्ने कुरा त त्यो विश्वास गर्नु धेरै गाह्रो छ हेर्नु। र जहाँसम्म संसारभरिको कुरा छ,
होइन, पुष्टि गरिदिनुहोस् संसदीय व्यवस्थाले।
म भन्दैछु, र जहाँसम्म संसारभरको कुरा छ, संसारमा चाहिँ जहाँ संसदीय व्यवस्था छन् त्यहाँ समस्याको समाधान नै भएको छ भन्ने कुरा त कहाँ प्रमाणित गर्न सकिन्छ त? जस्तो तपाईँ बेलायतमै कुरा गर्नुहोस्, जहाँ चाहिँ नेपालको जुन पार्लियामेन्ट्री मोडल छ, संसदीय मोडल छ, त्यहीँको एउटा कपी जस्तै हो नेपालमा। त्यहाँको के अरे गरिबीको समस्या हेर्नुहोस् त बेलायतमा, अथवा यहीँ भारतमै हेर्नुहोस् न, भारतमा दिल्ली हेरेर हुँदैन नि, अम्बानी अडानीका टावरहरू हेरेर हुँदैन नि विकास त।
तर पनि त उता महाशक्तिको रूपमा अगाडि आइरहेको छ।
तपाईँको अब त्यो त उसको जनशक्ति, त्यसपछि पुँजी सबै कुराले गर्ने भइ नै हाल्यो। तर आम जनताको जीवन जिन्दगी हेर्नुहोस्, बिहारका गाउँहरू अहिले रित्तिँदैछन् हो कि होइन, ती सबै खाडी मुलुकमा गइरहेछन् नि। तपाईँको आसामहरू हेर्नुहोस्, तपाईँ मेघालयहरू हेर्नुहोस्, तपाईँको अहिले देश इन्डियाका गरिबहरूको हेर्नुहोस् समस्या कत्रो छ। तपाईँ अम्बानी र अडानीहरू र त्यहाँका धनी मान्छेहरूलाई हेरेर चाहिँ यहाँको विकास हो भन्ने त मान्न सकिन्न। र जहाँसम्म संसदीय व्यवस्थाको आधारभूत समस्या छ नि, ती संसदीय व्यवस्थाले के गरिदिँदो रहेछ भन्दाखेरि प्रतिनिधिहरूले, सांसदहरूले हामीलाई शासन गर्दा रहेछन् कि जो वास्तविक जनता छन्, समुदाय छ, त्यो शासन गर्ने ठाउँमा छैन होइन, प्रतिनिधिले हामीलाई निर्णय गरिदिन्छ के
हामीले चुनेको त प्रतिनिधि त्यहाँ छ नि त फेरि।
हो। त्यही त सिस्टममा गलत छ त।
त्यसो हो भने
तपाईँको म भन्छु है, जस्तो तपाईँको अब हामीले भनिरहेका छौँ कि एउटा आमाले त आमा र बच्चाको सम्बन्ध सबैभन्दा नजिकको सम्बन्ध भन्ने मानिन्छ नि त। एउटा आमाले त नानीका सबै कुरा थाहा पाउन सक्दैन भने होइन, त्यो सांसदले चाहिँ यी लाखौँ मनोविज्ञानहरू, लाखौँ पेसामा जोडिएका मान्छेहरू, लाखौँ विविधता भएका मान्छेहरूको प्रतिनिधित्व कसरी गर्छ? के कुनै सांसदले कहिले आएर सोधेको छ त्यहाँका जनताहरूलाई कि तपाईँकोमा के गर्ने भनेर भन्न पाउँछ? र तपाईँ के बुझ्नु भन्दाखेरि यदि तपाईँसँग निर्णय गर्ने अधिकार छैन भने तपाईँ स्वतन्त्र हुनुहुन्न। त्यो क्लियर कट छ त्यो कुरा त। के आम जनता निर्णय गर्ने अधिकार छ त उनीहरूसँग? आफ्नो गाउँ कस्तो बनाउने भनेर निर्णय गर्ने उनीहरूसँग अधिकार छ त? आफ्नो सहर कस्तो बनाउने भनेर निर्णय गर्ने अधिकार छ त? के विद्यार्थीहरूलाई आफ्नो स्कुल कस्तो बनाउने भनेर निर्णय गर्ने अधिकार छ त? भनेपछि संसदीय व्यवस्था प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हो। प्रतिनिधिहरूले शासन गरिसकेपछि त आम जनता जसले उसले प्रतिनिधित्व गरेको दाबी गर्छ, उसको निर्णय गर्ने अधिकार कटौती हुन्छ।
अनि गर्ने चाहिँ कसले त त्यसो हो भने?
यो त जनताले गर्न पाउनु पर्यो।
जनताले गर्ने भन्दा त इन्डिभिजुअल हरेकले गर्ने कुरा हो त।
हो, अब प्रतिनिधिहरूले चाहिँ कस्तो हुनु पर्यो भने नि, प्रतिनिधि छान्न पर्ला, तर प्रतिनिधि चाहिँ कस्तो गर्नु पर्यो भन्ने हाम्रो बुझाइ हो भने प्रतिनिधि चाहिँ उसले लागू मात्रै गर्छ कि होइन, उसले चिठी त्यो हल्कारा भन्छौँ कि हामी, हल्कारा जस्तो क्या, त्यो चिठी पोस्टम्यानसँग अधिकार हुँदैन त्यो चिठी खोलेर हेर्नु, उसको काम के एक ठाउँबाट अर्को ठाउँमा चिठी ल्याइदिने, त्यस्तो हुनु पऱ्यो क्या प्रतिनिधि। निर्णय गर्ने चाहिँ जनताहरूले गर्न पाउनु पऱ्यो। एउटा गाउँमा के हुन्छ भने निर्णय गर्ने अधिकार त्यो गाउँका मान्छेले राख्न पर्ने, त्यो राइट त उनीहरूसँग हुनु पऱ्यो। उनीहरूलाई एउटा पैसाको बाढी खर्च गर्न सक्ने सांसदसँग हुनु भएन नि।
अनि त्यो चाहिँ जस्तो मानौँ अहिले जुन भइरहेको निर्वाचनलाई नै आधार मान्ने हो भने कस्तो व्यक्ति आयो भने चाहिँ त्यस्तो चाहिँ गाउँका त्यहाँका स्थानीयले आफै निर्णय गर्छन् त। यहाँ त व्यक्तिले गर्न दिएन कि सिस्टमले गर्न पाएनन् कि केले रोकेको छ त? मानौँ अहिले गाउँका टोल सुधार समिति छन्, के के छन्, उनीहरूले आफ्नो निर्णय कसरी गर्न सकेनन्, पाइरहेका छैनन्।
जस्तो कि तपाईँ कानुनी अडचन छ हेर्नुहोस्, संविधानले त्यो दिँदैन नि त, भनेको यो सिस्टमले त्यो दिँदैन कि यो सिस्टमको चेन्ज गर्नु भने त्यहाँ आवश्यकता त्यहाँ जन्मिन्छ नि त।
यो
हामी यसै बोलठ्यापनमा चाहिँ यो सिस्टम हटाइदिउँ भनेर भनिरहेको छैनौँ कि यो सिस्टमले चाहिँ जनतालाई शासन गर्न अवरोध गरिरहेको छ भनेर चेन्ज गर्ने भने हो नि त। जस्तो कि मानिलिउँ म नै आजको दिनमा म नै पनि सांसद भएँ भने मैले त्यो गर्न सक्दिनँ कि, त्यो मसँग अधिकारै हुँदैन। किन तपाईँ हामी अराजकतामा त बाँच्न सक्दैनौँ नि त, हामी त एउटा निश्चित नियम कानुनमा बाँचिरहेका हुन्छौँ। भनेपछि त्यो नियम म त्यो सिस्टममा गएपछि म पनि त्यस्तै हुनुपर्छ होइन।
अझ बुझिने गरी, आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस्। अब अहिले सबभन्दा उन्नत र व्यवस्था भनिन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, होइन? यसमा चाहिँ अब आफ्ना प्रतिनिधिहरूलाई पठाउने, चुन्ने, प्रतिनिधिहरूलाई खबरदारी गर्ने, यो सबै कुराहरू बोल्न पाउने, आलोचना गर्न पाउने, आन्दोलन गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने सबथोक छ भनिराखेको सन्दर्भमा त्यस्तो के छैन कि जसले गर्दाखेरि देश विकासै भएन? बुझिने गरी 1 2 3 यस्तो भएको, यो कारणले चाहिँ यो फेल भयो।
त्यो त मैले भने जस्तो कि तपाईँको एउटा कुरा चाहिँ मैले के भनिरहेको छु भन्दाखेरि हिजोभन्दा आज धेरै राम्रो छ, त्यो त हो। फेरि हिजो राजतन्त्रको बेलामा हामी यसरी मिडियामै यसरी बोलिरहेको भए, राजतन्त्र मुर्दाबाद भनेको भए हाम्रो समातेर लैजान्थ्यो। त्यो भनेर आज बोल्न त पाइएको छ, प्रेस स्वतन्त्रता छ होइन, अभिव्यक्ति स्वतन्त्रता छ, त्यो सबै कुराहरू छन्, नभएका होइनन्। त्यो पनि जनताले लडेर ल्याएको, फेरि त्यो कसैले लडेर ल्याएको होइन, त्यो किस्तीमा ज्ञानेन्द्र शाहले किस्तीमा ल्याइदिएको कुरा होइन, ऊ अन्तिम राजा हो कारण नाम दिनु पऱ्यो, किस्तीमा ल्याइदिएको होइन, होइन। तर कुरा के हो भन्दाखेरि जस्तो नेपाली समाजको आजका समस्याहरूलाई हेर्ने हो भने नेपालको अझै पनि गरिबीको समस्या छ नि, वर्गीय समस्या छ नि त होइन। त्यो समस्या कसरी चाहिँ यो संसदीय व्यवस्थाले हल गर्न सक्छ? तपाईँको जहाँ चाहिँ खास वर्गका मान्छेहरूको मात्रै निर्णय हुन्छ, जहाँ जहाँ चुनिने मान्छे पनि खास वर्गका मान्छे मात्रै हुन थालिसक्यो अहिले होइन। तपाईँ कुन चाहिँ गरिब मान्छेले चाहिँ 50 लाख 60 लाख 1 करोड खर्च गरेर चुनावमा लड्छ?
त्यसो भने त्यहाँ चाहिँ निर्वाचन प्रणालीमा खोट छ भने त्यो सच्याउनु त।
तर फेरि मैले भने नि फन्डामेन्टली नै, फेरि फन्डामेन्टली नै प्रतिनिधिले शासन गर्ने सिस्टम ठिक छैन। जस्तो कि त मैले अहिले पनि भनेँ नि, जस्तो नेपालको तामाङहरूको बारेमा निर्णय गर्ने अधिकार तामाङलाई हुनु पऱ्यो नि त, तामाङ सभ्यतालाई हुनु पऱ्यो नि आफ्नो बारेमा निर्णय गर्नलाई।
तर तामाङ बाहुल्य भएको ठाउँबाट त तामाङ प्रतिनिधिहरू पनि त आइरहेका छन् अहिले।
आइरहेको छन् नि, तर तपाईँको चाहिँ कतिजना तामाङ नेताहरू छन् त नि संसदमा हेर्नुहोस् त होइन। देशमा यत्रा महिलाहरू छन् नि, आधी जनसङ्ख्या महिला मानिदिनु हो भने पनि कतिजना महिला सांसदहरू छन्। आफ्नो आफ्नो निर्णय गर्ने आफ्नै अधिकार छ त। सो नेपालमा शिक्षाकै कुरा गरौँ, विद्यार्थीहरूको प्रतिनिधित्व चाहिँ कुनै एउटा कर्मचारीले गरिरहेको छ नि त सिंहदरबारमा होइन। कुनै एउटा पाठ्यक्रम विकास कोष के अरे कमिटी भन्ने हुन्छ, त्यसले पाठ्यक्रम बनाइरहेको हुन्छ। विद्यार्थीले भन्न पाउँछ त मलाई कस्तो पढ्न मन छ भनेर।
अब तपाईँहरूले परिकल्पना गरेको प्रणालीमा चाहिँ त्यो तामाङको समस्या कसरी समाधान हुन्छ त?
तामाङको समस्या कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि तपाईँले शासन गर्ने व्यवस्था चाहिँ तामाङहरूकै हातमा दिनु पर्यो कि, न कि एउटा प्रतिनिधिलाई दिनु पर्यो, न कि एउटा मान्छेलाई दिनु पर्यो कि। एउटा मान्छेलाई तपाईँ चाहिँ कसरी विश्वास गर्न सक्नुहुन्छ? सकिन्न नि। तामाङहरूले नै आफ्नो बारेमा निर्णय गर्न पाउनु पर्यो त्यो कुरा। जस्तो मानि विद्यालय छ भने त्यो विद्यालयमा के पढाइन्छ भन्ने कुरा सरकारवालाहरूले निर्णय गर्नु पर्यो कि। जस्तो शिक्षाको सरकारवाला को को होला त? एउटा विद्यार्थी हो, एउटा शिक्षक हो र एउटा त्यो अभिभावकहरू, यी तिनजनाले निर्णय गर्न पाउनु पर्यो नि होइन। त्यसमा के पढ्ने, कस्तो पढ्ने, कसरी पढाउने, यी सबै निर्णय गर्ने सरकारवालालाई केही पनि अधिकार छैन, कानुनी रूपमै छैन, संविधानकै तहमा केही पनि अधिकार छैन। अनि त्यसपछि कसरी गर्ने तपाईँले?
यस्तो किसिमको व्यवस्था कहाँ कहाँ अवलम्बन भएको छ?
यस्तो खालको व्यवस्था सायदै कतै लार्ज स्केलमा अवलम्बन गरिएको छ होइन। त्यही भएर त हामी नयाँ कुरा गरिरहेका छौँ नि, हामी त बिल्कुल नयाँ कुरा गरिरहेका छौँ। संसारमा कसैले नगरिरहेको भने दाबी त म गर्न सक्दिनँ, काहीँ कसैले गरिरहेको होला, तर एउटा सङ्गठित लेभलमा प्रयत्न गरिरहेको हामीले नै हो। किनकि आजको युगमा, आज विज्ञान प्रविधिको युगमा चाहिँ हामीले आजैदेखि समाजवाद बनाउन सक्ने युग भयो क्या यो।
भनेको त्यहाँ चाहिँ निर्वाचन हुँदैन।
निर्वाचन हुन्छ, नहुने कुरा होइन। निर्वाचन त प्राविधिक कुरा हो नि। निर्वाचन के सबै कुरा निर्वाचन हो त? होइन। निर्वाचन र प्राविधिक विषय भयो होइन। निर्वाचन हुन्छ, छान्ने कुरा हुन्छ। निर्वाचन छान्ने भनेको त एक अर्काको बिच होइन, चयन कुरा त हो, चयन हुन्छ।
हो, छान चयन गर्ने कुरा।
तर त्यो चयन गरेको व्यक्ति चाहिँ सर्वे सर्वा हुँदैन कि, सर्वे सर्वा समुदाय हुन्छ। हामीले त्यो सोचा हो। जस्तो अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय पनि आइरहेको छ, हाम्रो विषय पनि त्यहाँ पनि यही नै हो। हामीले संसदीय व्यवस्था त खराब भनिरहेका छौँ भने तपाईँ एउटा सिङ्गल मान्छेलाई सबै देशको जिम्मा लाउने कुरा कसरी ठिक हुन सक्छ? नेपालमा भएका तामाङ छन्, विविधतायुक्त छन् नि नेपाल समाज होइन, विभिन्न मनोविज्ञानहरू छन् होइन, नेपालमा चाहिँ तपाईँका विभिन्न वर्गहरू छन् होइन, ती सबैलाई समावेश गर्ने एउटा व्यक्ति सर्वेसर्वा भयो भने के होला, कस्तो स्थिति बन्ला भन्ने कुरामा हामी बहस गर्न खोजिरहेका छौँ।
हो, अब यो तपाईँहरूको एजेन्डा र अहिलेको पुस्ताले उठाएको एजेन्डालाई रिलेट कसरी गर्ने, कसरी रिलेट गर्न सक्नुहुन्छ, कसरी गर्नुहुन्छ?
जस्तो कि आजको दिनमा जस्तो भ्रष्टाचारको कुरा उठाइराख्नु भएको छ नि, हामी भ्रष्टाचारको कुरा गर्दा के भनिरहेका छौँ भन्दाखेरि
हो, उनीहरू यही संविधानभित्र रहेर चाहिँ प्रत्यक्ष कार्यकारी जानुपर्छ भनिरहेका छन्।
त्यो त भन्न पाइयो हेर्नुहोस् नि, तर बहस गर्न तयार हुनु पऱ्यो नि। जस्तो प्रत्यक्ष कार्यकारीले के हाम्रो आधारभूत समस्याको समाधान गर्छ त? गर्न सक्दैन भन्ने नै लाग्छ कि हामीलाई। किनकि तपाईँ झन् यो शक्ति चाहिँ एउटा व्यक्तिमा केन्द्रीकरण गरिदिनु हुने भयो क्या अब होइन। त्यो झन् नेपाली समाज जहाँ चाहिँ हामी चाहिँ त्यो नायक फिल्मको अनिल कपुर जस्तो खोज्छौँ नि, नेपाली दक्षिण एसियामै यो फेरि समस्या छ होइन। त्यस्तो समाजमा एउटा मान्छे त्यसरी केन्द्रीकरण भएर आयो भने ऊ कस्तो बन्ला, अधिनायकवादतर्फ जान केले रोक्ला, तानाशाह बन्न केले रोक्ला भन्ने एउटा चिन्ताको विषय त्यो एउटा। अर्को कुरा चाहिँ मैले अघि नै जुन विषय भन्ने प्रतिनिधिको सरकारबाट निर्णय गर्ने कुरालाई चाहिँ खोसेर तपाईँ झन् एउटा व्यक्तिमा गर्ने निर्णय गर्न दिने हो त। नेपालको शिक्षा प्रणालीको बारेमा निर्णय गर्ने अधिकार विद्यार्थीसँग छ भनिरहेको छु म होइन। भनेपछि तपाईँ यदि लाखौँको विद्यार्थीहरूलाई बाइपास गरेर एउटा मान्छेलाई निर्णय गर्न दिने हो त, भनेपछि नयाँ शासकीय मोडलको बारेमा छलफल गर्न अब जरुरी भइसक्यो। हामी प्रत्यक्ष कार्यकारीको विषयमा जबरजस्त रूपले त्यसको विरोध गर्छौँ, तर छलफल गर्न हामी फेरि खुला तरिकाले छलफल गर्न पनि तयार छौँ।
विरोध गरौँ। अब अन्तिममा छौँ। अहिलेको सन्दर्भमा शासकीय स्वरूप र निर्वाचन प्रणाली चाहिँ कस्तो हुनुपर्छ? धेरैले चाहिँ निर्वाचन प्रणाली, निर्वाचन पद्धतिका कारण यो अहिलेको असन्तुष्टिहरू जन्मिए, जहाँ चाहिँ सीमित मानिसहरू मात्रै चुनाव उठ्न सक्ने भए, पैसा हुने पावर हुनेहरूले यहाँले अघि भने जस्तै उनीहरूले शासन गर्ने भए, उनीहरूको शासित हुनुपर्ने भयो नागरिक। त्यसो हो भने कस्तो किसिमको निर्वाचन पद्धति र शासकीय स्वरूप हुनुपर्छ, छोटोमा भनिदिनु।
जस्तो कि तपाईँ कुवाभित्रै बसेर हेर्नुहुन्छ भने चाहिँ नि त्यो कुवा चाहिँ अलिक राम्रो पेन्टिङ गर्न पाए हुन्थ्यो भन्ने लाग्दो हो, तर संसार त कुवाभन्दा पनि बाहिर छ नि त होइन। भनेपछि यथास्थितिमा बस्न छुट छैन अब हामीलाई, किनकि यो सबै समस्या आजको यथास्थिति लिएर आएको हो, अहिले वर्तमान जसरी चल्यो त्यसै गरेर लिएर आएको भनेपछि अबको शासन व्यवस्था चाहिँ कस्तो हुनु पऱ्यो, निर्वाचन पद्धति कस्तो हुनु पऱ्यो भन्नको लागि चाहिँ अब नयाँ संविधान लेख्न जानुपर्छ। हाम्रो नयाँ संविधान लेख्न जाउँ र त्यहाँभित्र चाहिँ शासन व्यवस्था कस्तो बनाऊ भन्दाखेरि तपाईँको प्रतिनिधिहरूले शासन गर्ने होइन कि सरकारवालाहरूले शासन गर्नु पऱ्यो। शिक्षामा के छ भन्ने कुरा विद्यार्थी, अभिभावक, शिक्षकले भन्न पाउनु पऱ्यो। यदि तपाईँ अर्थतन्त्रमा निर्णय गर्नु छ भने दुधवालाले भन्न पाउनु पऱ्यो नि, दुध उत्पादन गर्ने मान्छेले भन्न पाउनु नि, दुधको डेरी सेक्टर कस्तो हुनुपर्छ भन्ने कुरामा होइन। किराना पसलवालाहरूले भन्न पाउनु पऱ्यो नि किरानाको क्षेत्रमा के गर्ने भन्ने कुरा त होइन। डक्टरहरूले भन्न पाउनु पऱ्यो नि चिकित्सा क्षेत्रमा के गर्ने भन्ने कुरामा चाहिँ त्यस्तो खालको मेकानिजम आउनु पऱ्यो।
अनि हो, अब एउटा बुझाइदिनुहोस्। अब यहाँले नै स्वीकारिसक्नुभयो बहुल हाम्रो समाज छ, बहुजाति छन्, बहुसांस्कृतिक छन्, होइन, यति धेरै जात जाति छन्। अब यी सबैका कुराहरू चाहिँ आउन थाल्यो भने व्यवस्थापन फेरि कसरी हुन्छ त?
त्यसको लागि व्यवस्थापनको लागि तपाईँ एउटा राज्य चाहिन्छ, फेरि हेर्नुहोस् है, राज्य चाहिन्छ, तर त्यसको लागि त एउटा संयोजन गर्ने एउटा संरचना बनाइदिए भइहाल्यो नि होइन।
त्यो त जटिल देखिन्छ।
जस्तो कि मानिलिउँ तपाईँको अर्थतन्त्रका विभिन्न सेक्टरका मान्छेहरू होइन, तपाईँ चाहिँ जाने हो र त्यो संयोजन समितिमा बसेर आफ्नो कुरा राख्न भयो नि त। जस्तो कि मानिलिउँ दुधवालाहरूको कुरा यस्तो छ है, कुरा यस्तो छ, यो लागू गर्नुपर्छ भने दुधवालाले भन्छ होइन। त्यो सबै संयोजन गर्न एउटा राज्य भन्ने राज्य बनाउने कुरा चाहिन्छ।
अनि त्यो त अहिले पनि छँदैछ नि त, विभिन्न नाममा उखु किसान सङ्घ छन्, दुग्ध उत्पादक समूह छन्, कृषक समूह छन्, अनि
तर के निर्णय गर्ने अधिकार छ उनीहरूसँग? जस्तो कि स्कुलमा व्यवस्थापन समिति भन्ने छ नि, त्यसले निर्णय गर्न पाउँछ कि आधारभूत निर्णय गर्न पाउँछ त?
छ नि।
पाउँदैन नि। तपाईँ हुनु ठुलो कुरा होइन कि निर्णय गर्ने अधिकार छ कि छैन उनीहरूसँग भन्ने कुरा हो नि। हामी त संविधानमा इन्स्योर गर्नुपर्छ, संविधानमै लिखित हुनुपर्छ कि सरोकारवालाहरूले आफ्नो निर्णय गर्ने अधिकार राख्नुपर्छ भन्ने संविधान लेख्न जरुरी छ। अब
भनेको यो संविधान पुनर्लेखन मात्रै गर्दा हुन्छ कि यो पुनर्लेखन गरेर पनि टालटुल गर्न पनि सक्दैन?
नयाँ संविधानमा जानुपर्छ हो। अब हामी त नयाँ सङ्घीय संरचनासहितकोमा जानुपर्छ नि। यो 7 वटा प्रदेश जुन एउटा विकृत खालको सङ्घीयता छ त्यसलाई हटाइदिनुपर्छ, हटाइदिनुपर्छ।
घटाउने कि के अनि
तपाईँको चाहिँ तपाईँको पहिचानको आधारमा सङ्घीयतामा जानुपर्छ, पुनः संरचना गर्नुपर्छ मुलुकको होइन। तपाईँ एउटा नयाँ अग्रगामी निकासलाई नयाँ संविधान लेख्नुपर्छ।
पहिचानको आधारमा गयो भने त 120वटा होला नि फेरि।
के फरक पर्छ त नि? फरक के पर्छ होइन? तपाईँ 120वटा त जाँदैन हेर्नुहोस्, असम्भव कुरा हो हेर्नु होइन।
यो त हरेकका आफ्ना पैसा पहिचान।
जस्तो कि नेपाल योभन्दा अगाडि 10वटा राज्यको मोडल पनि गएको पहिले संविधान सभाको ताका, त्यो अब त्यो खैर त्यो संविधान सभालाई पनि सिद्ध्याइदिए, त्यस कारणले पनि अहिले यस्तो स्थिति बन्न पुग्यो होइन। तर त्यो आएर छलफल गर्न सकिन्छ नि। 120वटा भनेर त्यो एउटा अतिरञ्जना गरेर मान्छेलाई आतङ्कित पार्ने पनि गरिन्छ हेर्नु संहिता भन्ने बित्तिकै होइन। त्यस्तो त हुँदैन, फेरि त्यो आतङ्कमा जान जरुरी छैन। भनेपछि मैले के भन्नु खोजिरहेको भन्दाखेरि एउटा नयाँ मोडलमा एउटा नयाँ कोर्समा देशलाई लानु जरुरी छ। त्यसको लागि एउटा नयाँ संविधानमा हामी जानुपर्नेछ र त्यो संविधानले चाहिँ आम जनताको स्पिरिट बोल्न पर्यो, उनीहरूलाई निर्णय गर्ने अधिकार दिनु पर्यो र उनीहरूको सरकारलाई सम्बोधन गर्ने गरी चाहिँ हुन पर्यो। त्योभन्दा बाइपास गरेर गरिने हो भने त यो समस्या फेरि आइरहेको छ। मैले अघि नै भनेँ नि, बेरोजगारीको समस्या कसरी समाधान गर्ने होइन? उत्पादनै हुन नदिने यत्रो राज्य छ, यता पुँजीपति वर्गहरू छन्, अनि तिनीहरूकै इन्ट्रेस्टमा सरकार बन्छ, अनि पछि उत्पादन हुन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ।
ल, अब हामी रापअप गरौँ र एउटा निष्कर्ष निकालौँ। अहिले जे जसरी यो एक किसिमले युवाहरूको आवाज अहिले चाहिँ तपाईँको चाहिँ सेफ्ट ल्यान्डिङ गरिएको छ होइन, त्यस पछाडि अगाडिका दिनहरूमा अझै अन्यल देखिन्छ। यो विषय सँगसँगै तपाईँहरूले उठाएका विषयलाई कसरी अगाडि बढाउने, बढीभन्दा बढीमा तपाईँहरूले यो कुरालाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ त?
अब हामीले के सिक्न हामीले अब के बुझ्यौँ भने अब हामीले कुन लिनुपर्ने शिक्षा छ नि त, मैले भने नि विनम्रता नै हो कि अहिले हाम्रो विशेषता हो।
छोटोमा।
विनम्रताभन्दा बाहिर गएर जङ्गी त्यो एकदमै मैमत्त साँडे जस्तो भएर हाहारो हुँ गर्नु अहिले छुट छैन हामीलाई। हामी विनम्रतापूर्वक चाहिँ के सिक्यौँ भन्दाखेरि नेपाली समाज परिवर्तन चाहन्छ भन्ने हाम्रो पहिले नै थाहा थियो, तर त्योलाई त्यो त्यस्तो उत्कट चाहना रहेछ र यसरी विस्फोट हुन्छ भन्ने फेरि हामीलाई थाहा थिएन होइन। यति छिटो होला भन्ने कसैले आकलन गरेको थिएन, हुन्छ भन्ने आकलन थियो, र यति छिटो होला भन्ने थिएन। यति बेला जाने भनेको जनताहरूको बिचमै हो, हामीले जो जो सरकारवाला भनेको छ उनीहरूको बिचमा जाने हो र उहाँहरूसँग गएर चाहिँ छलफल गर्ने हो, ज्ञान ग्रहण गर्ने हो र हाम्रो पनि यस्तो कुरा छ है भनेर त्यहाँ छलफल गर्ने बाहेक हामीसँग अरू विकल्प छैन। र बुझाउनु पर्ने के भएको छ भन्दाखेरि आज जे भयो, जति 72 जनाको अझै कति शहीद हुनुहुन्छ होला जुन पत्ता लागेको छैन,
अझै उपचारमा हुनुहुन्छ होइन,
उनको लासमाथि जुन अहिले राजनीति गरिएको छ, त्यो लासमाथि जुन राजनीति भएको छ अहिले, त्यसको भण्डाफोर गर्न अहिले आवश्यक छ र एउटा निकासका लागि एउटा ठुलो छलफलमा, एउटा ठुलो बहसमा जानु जरुरी छ। हामी त्यो गर्न तयार छौँ, हामी त्यो अहिले गरि नै रहेका छौँ।
हस्, यो संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले जेनजी आन्दोलनसँग जोडिएर अबको निकास के हुन सक्छ र अहिलेसम्म भएका उपलब्धिहरू कति पुरा होलान् अथवा यी उपलब्धिहरू कुन हदसम्म कुन धरातलबाट र कुन योजनाबाट बनेका रहेछन् लगायतमा रहेर हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालका अध्यक्ष हिमांशु। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।